विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को अर्थशास्त्र विषयको एकाइ 3 मा रहेको समष्टि अर्थशास्त्र अन्तर्गत पाठ 3 मा रहेको बैङ्क तथा वित्तीय संस्थाका सम्पूर्ण अभ्यासका प्रश्नहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् अब सुरु गरौँ। 1 नम्बरको अति छोटो प्रश्नको उत्तर दिनेको क नम्बरमा बैङ्कको अर्थ लेख्नुहोस्। निक्षेप स्वीकार गर्ने, ऋण प्रदान गर्ने जस्ता बैङ्किङ तथा वित्तीय कारोबार गर्ने सङ्गठित संस्थालाई बैङ्क भनिन्छ। ख नम्बर, नेपालको केन्द्रीय बैङ्क कुन हो? यसको स्थापना कहिले भएको थियो? नेपालको केन्द्रीय बैङ्क नेपाल राष्ट्र बैङ्क हो। यसको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको थियो। ग, नेपालमा चुक्ता पुँजीका आधारमा बैङ्क तथा वित्तीय संस्थालाई कति वर्गमा विभाजन गरिएको छ? बैङ्क तथा वित्तीय संस्थालाई चुक्ता पुँजीका आधारमा क, ख, ग, घ गरी 4 वर्गमा विभाजन गरिएको छ। घ नम्बर प्रश्न, नेपालको पहिलो वाणिज्य बैङ्क कुन हो र यसको स्थापना कहिले भएको थियो? नेपालको पहिलो वाणिज्य बैङ्क नेपाल बैङ्क लिमिटेड हो र यसको स्थापना विक्रम सम्वत 1994 साल कार्तिक 30 गते भएको थियो। ङ नम्बर प्रश्न, वाणिज्य बैङ्कका प्रमुख 4 कार्यहरू उल्लेख गर्नुहोस्। वाणिज्य बैङ्कका प्रमुख 4 कार्य: निक्षेप सङ्कलन गर्नु, ऋण प्रदान गर्नु, विदेशी विनिमय कारोबार गर्नु, भुक्तानी प्रणाली सञ्चालन गर्नु। विकास बैङ्क भनेको के हो? विकास बैङ्क भनेको देशको आर्थिक विकासका लागि दीर्घकालीन ऋण लगानी तथा प्राविधिक सहयोग प्रदान गर्ने वित्तीय संस्था हो। 6 नम्बर प्रश्न, लघुवित्त वित्तीय संस्थाले कस्ता समुदायलाई कर्जा प्रदान गर्छ? लघुवित्त वित्तीय संस्थाले मुख्य रूपमा गरिब, साना किसान, महिला र विपन्न समुदायलाई ऋण प्रदान गर्छ। ज नम्बर प्रश्न, विनिमय उपकरणको उदाहरण दिनुहोस्। विनिमय उपकरणको उदाहरण चेक, ड्राफ्ट, प्रतिज्ञापत्र, विनयपत्र आदि हुन्। 2 नम्बर प्रश्न, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क, केन्द्रीय बैङ्कको परिचय दिनुहोस्। किन केन्द्रीय बैङ्कलाई सरकारको बैङ्क भनिएको हो? केन्द्रीय बैङ्क देशको सर्वोच्च बैङ्क हो। नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैङ्क देशको केन्द्रीय बैङ्क हो। देशको समग्र बैङ्किङ प्रणालीको नियामक निकायको रूपमा नेपाल राष्ट्र बैङ्कको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको थियो। केन्द्रीय बैङ्कलाई सरकारको बैङ्क भनिनुका कारण निम्नानुसार छन्। सरकारको सम्पूर्ण कारोबार, लेनदेन, वित्त व्यवस्थापनको काम गर्ने भएकोले केन्द्रीय बैङ्कलाई सरकारको बैङ्क भनिन्छ। यसले सरकारलाई आर्थिक तथा वित्तीय नीतिमा आवश्यक सल्लाह र सुझाव दिन्छ, सरकारका नीतिहरू कार्यान्वयनमा सहयोग गर्छ, विदेशी मुद्राको सञ्चित व्यवस्थापन गर्छ र अन्तर्राष्ट्रिय वित्तीय लेनदेन हेर्छ। सरकारका खाताहरू, राजस्व, सार्वजनिक कोषको सञ्चालन र व्यवस्थापन गर्छ। ख, साख सिर्जना भनेको के हो? उदाहरणसहित साख सिर्जना प्रक्रिया वर्णन गर्नुहोस्। साख सिर्जना भनेको वाणिज्य बैङ्कले आफूसँग भएको प्राथमिक निक्षेपबाट थप निक्षेप सिर्जना गर्नु हो। वाणिज्य बैङ्कले निक्षेपकर्ताबाट जम्मा हुन आएको रकमको निश्चित प्रतिशत रकम अनिवार्य मौजातका रूपमा राख्छन् र बाँकी रकम ऋण लगानी गर्छन्। ऋण लगानी गर्दा ऋणीको नाममा खाता खोली रकम जम्मा गरिदिन्छन्। ऋणीले आवश्यकता अनुसार आफ्नो खातामा जम्मा भएको रकम प्रयोग गर्न सक्छन्। ऋणीका नाममा खाता खोली जम्मा गरिदिएको रकम बैङ्कले पुनः अर्को व्यक्तिलाई ऋण लगानी गर्न प्रयोग गर्छ। यसरी निक्षेपबाट ऋण र ऋणबाट निक्षेप सिर्जना गर्ने प्रक्रियालाई साख सिर्जना भनिन्छ। ग नम्बर प्रश्न छ, बैङ्कहरूले निक्षेप सङ्कलन गर्न कस्ता कस्ता खाताहरू सञ्चालन गर्छन्, व्याख्या गर्नुहोस्। व्यक्ति तथा संस्थाले बचत गर्न चाहेको रकम निक्षेपका रूपमा स्वीकार गर्नु वाणिज्य बैङ्कको पहिलो कार्य हो। बैङ्कमा रकम जम्मा गर्दा रकम सुरक्षित हुनुका साथै यसबाट निक्षेपकर्तालाई ब्याज समेत प्राप्त हुन्छ। बैङ्कमा रकम जम्मा गर्नका लागि बैङ्कले मुख्य गरी 3 प्रकारका खाता, चल्ती, बचत र मुद्दती खाता सञ्चालन गरेका हुन्छन्। यसको थप व्याख्या तल गरिएको छ। यहाँ तीनवटै खाताको बारेमा थप व्याख्या गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सार्नुहोला। चल्ती खाता, बचत खाता, मुद्दती खाता यहाँ चर्चा गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। यिनको लामो उत्तर दिने क नम्बर प्रश्न, नेपालको सन्दर्भमा बैङ्कका प्रकारहरू उल्लेख गर्दै तिनीहरूका बारेमा संक्षेपमा चर्चा गर्नुहोस्। बैङ्कले प्रदान गर्ने सेवा, कार्यक्षेत्र, उद्देश्य, प्राथमिकता आदिका आधारमा बैङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरण गरिएको हुन्छ। नेपालको सन्दर्भमा बैङ्कका प्रकारहरू र तिनीहरूको बारेमा संक्षेपमा तल चर्चा गरिएको छ। यहाँ चर्चा गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। केन्द्रीय बैङ्क, वाणिज्य बैङ्क, त्यसैगरी विकास बैङ्क, वित्त कम्पनी यहाँ चर्चा गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला।
लघुवित्त वित्तीय संस्थाको बारेमा पनि यहाँ चर्चा गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। ख नम्बर प्रश्न रहेको छ, केन्द्रीय बैङ्कका कार्यहरू बुँदागत रूपमा व्याख्या गर्नुहोस्। केन्द्रीय बैङ्कका कार्यहरूलाई यहाँ बुँदागत रूपमा व्याख्या गरिएको छ। नोट तथा सिक्का निष्कासन, बैङ्कहरूको बैङ्क, त्यसैगरी पछाडि पनि छ। केन्द्रीय बैङ्कका कार्यहरूमा अन्तिम ऋणदाता, मुद्राको आपूर्तिमा नियन्त्रण, सरकारको बैङ्क, रापसाप तथा भुक्तानी यहाँ दिएको छ। यसका व्याख्याहरू हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। केन्द्रीय बैङ्कका कार्यमा विदेशी विनिमय र बहुमूल्य धातुको संरक्षणको बारेमा पनि यहाँ व्याख्या गरिएको छ, हेर्नुहोला। ग नम्बर प्रश्न छ, वाणिज्य बैङ्क भनेको के हो? नेपालको सन्दर्भमा यसका कार्यहरू वर्णन गर्नुहोस्। नेपाल राष्ट्र बैङ्कले तोकेको सीमा, शर्त वा निर्देशनको अधीनमा रही क वर्गको बैङ्किङ तथा वित्तीय कारोबार गर्ने संस्थालाई वाणिज्य बैङ्क भनिन्छ। नेपालको सन्दर्भमा वाणिज्य बैङ्कका कार्यहरू निम्नलिखित छन्। यहाँ वाणिज्य बैङ्कका कार्यहरू दिएको छ। निक्षेप स्वीकार गर्ने, ऋण प्रदान गर्ने, ध्यानपूर्वक हेर्नुहोला। वाणिज्य बैङ्कका कार्यहरूमा साख सिर्जना, अभिकर्ता सम्बन्धी कार्य, उपयोगिता सम्बन्धी कार्य यहाँ चर्चा गरिएको छ। घ नम्बर प्रश्न, विनिमय उपकरणको परिचय दिई कुनै चारवटा विनिमय उपकरणहरूका बारेमा लेख्नुहोस्। विनिमय उपकरण एक लिखित कागजात हो। यसले उक्त कागजात उपकरण धारकलाई निश्चित समयमा निश्चित रकम भुक्तानीको ग्यारेन्टी दिन्छ। विनिमय उपकरण एक व्यक्तिबाट अर्को व्यक्तिमा हस्तान्तरण गर्न सकिन्छ। विनिमय उपकरण हस्तान्तरण भइसके पछाडि नयाँ धारकले कागजात वा उपकरणमा उल्लेखित रकम प्राप्त गर्ने अधिकार राख्छ। चारवटा विनिमय उपकरणहरू निम्नलिखित छन्। यहाँ दिएको छ चेक, बैङ्क ड्राफ्ट, त्यसैगरी पछाडि पनि छ। विनिमय उपकरणहरूमा विनिमय पत्र, प्रतिज्ञा पत्र यहाँ चर्चा गरिएको छ। ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।